के के राम्रो राम्रो काम के के गर्नुभएको छ वामदेव गौतमले, त्यो भएर प्रेम कैदीले के भनिरहेछ भने प्रतिनिधि सभामा पराजित नेता राष्ट्रिय सभामा जाँदाखेरि प्रेम कैदी समर्थन गरिरहेछ।
योगदानहरू छन्।
के के राम्रा काम गर्नुभएको छ वामदेव गौतमले?
होइन, मैले
कुनै बेला केपी ओलीको एकदम कट्टर आलोचक झैँ देखिने प्रेम कैदी, नेकपाका माथिल्लो तहका नेताहरूको कट्टर आलोचक र नेकपाकै एक खालको त्यो आलोचक देखिने प्रेम कैदी अहिले केपी शर्मा ओलीको पनि प्रशंसा गर्न थालेको छ। अनि पराजित नेता वामदेव गौतम जो राष्ट्रिय सभामा जाँदै हुनुहुन्छ र त्यो मन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँको पनि प्रशंसा गरिरहेछ भनिसकेपछि प्रेम कैदीलाई कहीँ कतै यसो नियुक्तिको त्यो आश, त्यो प्रलोभन दिएको छ र प्रेम कैदी अहिले खुबै ताली पिटिरहेछ भनेर भनिरहेछन्। के भन्नुहुन्छ?
त्यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि नि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ विश्लेषक प्रेम कैदी। उहाँसँग हामी पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरिसकेपछि यति बेला सामाजिक सञ्जालमा त्यसको व्यापक विरोध भइरहेको छ। निर्वाचनमा पराजित भएका नेताहरूलाई व्यवस्थापन गर्ने थलो के राष्ट्रिय सभा हो भन्दै धेरैले प्रश्न गरेका छन्। योभन्दा अगाडि नारायण काजी श्रेष्ठ लगायतका अन्य धेरै नेताहरू जो निर्वाचनमा पराजित हुनुभएको थियो उहाँहरूलाई राष्ट्रिय सभामा लगिएर एक खालको नजिर स्थापित गरिसकिएको छ र वामदेव गौतमलाई चाहिँ किन लान नहुने भनेर एकाथरीले यो ढङ्गबाट पनि आफ्ना तर्क प्रस्तुत भने गरिरहेका छन्। वास्तवमा वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने यो निर्णय भएसँगै अब यसबाट जनताले के बुझ्ने, के सिक्ने र नेपालको यो राजनीतिलाई नैतिकहीन राजनीति भन्ने या के भन्ने, हामी उहाँसँग हाम्रा आजका अतिथि प्रेम कैदीसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छ।
निर्वाचनमा पराजित भएका नेताहरू जसलाई धमाधम राष्ट्रिय सभामा लगिँदैछ, पछिल्लो पटक वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने त्यो निर्णय भएको छ, कुन रूपमा लिनु भएको छ?
होइन, निर्णय कस्तो हो भन्दाखेरि आज मैले एक दुईवटा अखबारहरू हेरेँ, त्यहाँ मान्छेहरू देखेँ। एउटा त पञ्चायतकालमा खुब फाइदा लिएका, अलि भनौँ न सामन्तवादसँग जोडिएका भनौँ न राजनीतिक रूपमा भन्दाखेरि, अरू बाँकी चाहिँ नि तपाईँको विदेशी दूतावाससँग जोडिएका त्यस्ता चरित्रका मान्छेहरूले खुब इस्यु बनाएको। र यो वामदेव गौतमले हिजो कालापानीमा खुकुरी लिएर गएको पनि एक थरीले बिर्सेका रहन्छन् भन्ने कुरो देखियो। अर्को के देखियो भन्दाखेरि अब जब लिम्पियाधुरासम्मको नक्सा निस्क्यो नि, त्यो नक्सा निस्किसकेपछि केपी ओलीको सरकारले अहिले खाइहाल्ने भन्ने एउटा अन्तर्राष्ट्रिय दबाब आयो। त्यो दबाब दिने शक्तिहरूले कतैबाट पनि त्यो अनेक खेल खेले। त्यहाँभित्र पार्टीभित्र अन्तर्विरोध त छँदै थियो, त्यसलाई खुब हाइलाइट गरियो र झन्डै झन्डै चाहिँ नि ओलीको सरकार धरापमा परिसकेको थियो र पार्टी फुटको अन्तिम कगारमा गइसकेको थियो। त्यसलाई बचाउने काम कसले गर्यो? केपी ओलीले। के अरे केपी ओलीलाई बचाउने, यो सरकारलाई बचाउने, पार्टीलाई एकीकरण गरिराख्ने काममा त वामदेवजी अग्रसर हुनुभयो, उहाँले फर्मुलै ल्याउनु भयो। त्यसले गर्दाखेरि चाहिँ पनि केही अन्तर्राष्ट्रिय शक्तिको मनसाय चाहिँ पुरा हुन सकेन। त्यसले गर्दाखेरि वामदेवजीमाथि भयानक हमला भयो भन्ने मैले महसुस गरेँ। र मैले चाहिँ यो गर्दै जाँदाखेरि एक दुईजनाले मलाई आरोप लगाए, के फाइदा लिएको छ, किन वामदेव?
भनेको यति बेला तपाईँ वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने जुन निर्णय भएको छ त्यसका पक्षमा हो तपाईँ? के
होइन, पक्ष र विपक्ष भन्दा पनि
होइन, तपाईँ समर्थन गर्नुहुन्छ, ठिक छ, राम्रो भएको छ भन्ने लाग्छ के के?
होइन, पक्ष र विपक्ष भन्दा पनि, समर्थन गर्ने विरोध गर्ने भन्दा पनि तपाईँको एउटा कुरो के छ भने हिजो वडा अध्यक्षमा हारेका मान्छे समेत तपाईँको चाहिँ अप्पर हाउसमा लाँदाखेरि कसैले केही बोल्दै बोलेनन्, चुक्के पनि बोलेनन्, कुनै विवादै भएन। अहिले अचानक वामदेव आउँदा साथ दुनियाँभरि राजनीतिक नैतिकतादेखि लिएर अब अप्पर हाउसको चाहिँ मर्यादाका कुरादेखि लिएर अप्पर हाउसको एउटा महत्त्व घट्नेदेखि लिएर अनेक जुन स्टोरीहरू आए नि, त्यो स्टोरीहरू कुन कर्नरबाट आइरहेको छ त भन्दाखेरि त्यो चाहिँ नि नेकपालाई विभाजन गर्ने, नेपालको राजनीतिलाई अस्थिर बनाउने, नेपालको राजनीतिलाई विदेशीहरूको हातमा खेलौना बनाउने शक्तिहरूबाट आइरहेको हुनाले मैले चाहिँ नि यहाँनिर चाहिँ वामदेवमाथिको हमला चाहिँ यो प्रायोजित हो, यो नियोजित हो, यसको पछाडि एउटा अन्तर्राष्ट्रिय चाहिँ नि
अहिले जनताले हुन्छ नि, तपाईँ सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ, तपाईँ आफै त्यसमा एकदमै अपडेटेड हुनुहुन्छ, व्यापक विरोध भइरहेछ। जनताले जसले विरोध गरिरहेछन् नि ती विरोध गर्ने सबै जनता प्रायोजित हुन् त्यसो भए?
होइन, त्यस्तो होइन।
अनि
तपाईँको मैले भन्न खोजिएको के हो भने जनताको कुरा एकातिर छ, जनताको धेरैजसो कस्तो हुन्छ भन्दा होइन होइन, त्यस्तो भन्ने छैन।
जनताले त रुचाएका छैनन् नि, छन् त?
रुचाएका नरुचाएका भन्ने कुरा यो नेकपा एउटा पार्टीभित्रको तपाईँको आन्तरिक चाहिँ नि जुन हिसाब किताब छ नि र त्यहाँ राजनीति गरिरहेका मान्छेहरूलाई तपाईँको अहिले कस्तो छ भने हिजो वामदेव गौतमलाई त्यो चुनावमा ठिक्क हराउन चाहने मान्छेहरू नै अहिले चाहिँ तपाईँको चाहिँ वामदेव कतैबाट पनि माथि नजाओस् भन्ने खालका मान्छेहरू चाहिँ ले सुरुवात गरे अनि त्यसलाई हो हो भन्नेमा अरू जनता पनि आए।
ल, वामदेव गौतमको ठिक या बेठिक एकछिनमा थप कुरा गरौँला है। राष्ट्रिय सभामा जो पराजित भएका, तपाईँले अघि वडा अध्यक्षदेखि लिएर जसको कुरा गर्नुभयो नि, जसलाई लगियो पराजित भएका नेताहरूलाई, त्यो चाहिँ ठिक हो कि होइन? ठिक हो कि होइन?
होइन, पार्टीले जसलाई लान पनि सक्छ, संवैधानिक व्यवस्था अनुसार गइराखेका छन् भने या त संविधानै ठिक छैन भन्नु पर्यो।
यो राजनीतिक संस्कार हो त? यो राम्रो संस्कार हो?
होइन, राम्रो संस्कार तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँले राजनीतिक संस्कार र राम्रोको कुरा गरिराख्नु भएको छ नि, किन गर्नुभयो?
हारेका मान्छेहरू
तपाईँले संसदीय व्यवस्थाको हिसाबमा बेलायतको जस्तो अथवा अन्य पुँजीवादी राष्ट्रहरूमा भइरहेको संसदीय व्यवस्थाको कुरा गर्नुभयो। संसदीय व्यवस्था राम्रो हुनै सक्दैन, त्यहाँ जे पनि चल्छ। तपाईँको हेर्नुहोस् न, सडकबाट उठाएर होइन गिरिजाप्रसादलाई पहिले प्रधानमन्त्री बनाइयो, त्यो माओवादीका चाहिँ 80 जनालाई चाहिँ सांसद बनाइयो, सडकबाट उठाएर हो नि। संविधानलाई तपाईँ उनीहरूले जसले आफैले बनाएको संविधान डिफङ्क्ट गराए, फेरि अर्को अन्तरिम संविधान ल्याए, फेरि अर्को संविधान सभा गरे र जति बेला जे पनि गर्न हुने फेरि चलिरहेको संसदले निर्माण गरेको सरकारले हटाएर फेरि त्यो संविधानमा लेखेकै छ सर्वोच्च अदालतको बहालवाला न्यायाधीशले कुनै राजनीतिक नियुक्ति लिन पाइँदैन भनेर, तर उसलाई चाहिँ तपाईँको त्यहाँ एउटा चाहिँ नि न्यायाधीशलाई ल्याएर यहाँ प्रधान न्यायाधीशलाई ल्याएर यहाँ कार्यकारी प्रमुख बनाइयो राज्यको। यी सबै गर्दाखेरि तपाईँको त्यो संसदीय व्यवस्थाको मर्यादा चाहिँ नघट्ने। यो
सबै गर्दा घट्यो, घट्यो नि। तपाईँले जे जे भन्नुभयो मान्छेहरूले घट्यो भनिरहेछन्।
वामदेव गौतम आउँदा साथ घट्ने कथा जुन बनाइएको छ नि, यो कथाको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालभित्र खेल्ने र नेपालको राजनीतिलाई अस्थिर बनाउने मकसदले काम गरिरहेको छ भन्ने मेरो ठहर छ।
भनेपछि वामदेव गौतम राष्ट्रिय सभामा जानै पर्ने व्यक्ति हो, उहाँलाई लगियो, राम्रो भयो। हार्नु या जित्नु योभन्दा अगाडिको चुनावसँग कुनै सरोकारको विषय होइन।
होइन, हार्न उनी जित्न पनि सक्छन्, अहिले फेरि गयो भने अहिले उनी चुनाव जित्न सक्छन्। त्यो हार्नु जित्नुको केही अर्थ छैन र हारेको पनि एकदम चाहिँ नि उनले चाहिँ नि जनताले चाहिँ नि
भनेपछि हारेका जति पनि हुन्छ नि, चुनावमा हारेका जति पनि नेताहरूलाई, जति पनि जो जो छन् उनीहरूलाई राष्ट्रिय सभामा धमाधम लगियो भने पनि प्रेम कैदीको आपत्ति रहँदैन, ताली नै बजाएर बस्ने हो प्रेम कैदीले।
होइन। तपाईँ के कुरा गर्नुहोस्, प्रेम कैदीलाई किन तपाईँ दोष लाउनुहुन्छ? दुईचोटि दुई क्षेत्रबाट चुनाव लडेका थियो माधव नेपालजी, तपाईँको चाहिँ नि प्रधानमन्त्री बने कि बनेनन्?
अनि त त्यो गलत थियो र यो पनि गलत हो भनेर किन नभन्ने कि
त्यो गलत कसले भनेर यिनीहरू कसैले भनेका थिए र?
होइन? तपाईँलाई चाहिँ के लाग्यो त, त्यो ठिक भएको थियो?
होइन, यो संसदीय व्यवस्था नै गलत हो।
माधव कुमार नेपाललाई उहाँले जहाँ दुई दुई
यो सानातिना घटनाको कुरा नगर्नुहोस्, म त भन्छु संसदीय व्यवस्था गलत हो, संसदीय व्यवस्था गलत हो, त यो संसदीय संविधान गलत हो।
ठाउँबाट हार्नुभएका नेतालाई
यो संविधानमा जे लेखिएको छ त्यो भइराखेको छ। त्यसैले संविधानतिर चाहिँ नभन्ने, व्यक्तितिर औँला ठड्याउने भनेपछि कुनै दूतावासको अथवा कुनै अन्तर्राष्ट्रिय शक्तिको उद्देश्य पुरा गर्नलाई यो सम्पूर्ण कथाहरू अगाडि आएका हुन् भन्ने मेरो विचार हो।
तपाईँलाई मान्छेहरूले हेर्ने जुन दृष्टि छ नि, एकजना राष्ट्रवादी व्यक्ति, राष्ट्रवादी एकजना पत्रकार, वरिष्ठ पत्रकार, एकजना विश्लेषकका रूपमा हेरिरहेका छन्। तर तपाईँले जब वामदेव गौतम जो पराजित प्रतिनिधि सभाको निर्वाचनमा पराजित नेता हो, उहाँलाई राष्ट्रिय सभामा किन लैजान नहुने भनेर जे भनिरहनु भएको छ र अरू नेताका पक्षमा पनि जसरी बोलिरहनु भएको छ, त्यो पछि चाहिँ प्रेम कैदीमाथि नै मान्छेहरूले शङ्का गर्न थालेका छन्। याद गर्नुभएको छ?
याद छ, भनेका छन्, मलाई फोन गरेर भनेका छन्, नेटबाट भनेका छन्, त्यो वामदेव गौतम भने सुन तस्कर हो, त्यसलाई चाहिँ नि यस्तो तपाईँले समर्थन गर्ने भनेर मलाई गाली गरे थियो केहीले। मैले भने एक पहिलो कुरा त वामदेव गौतम भनेको त्यहाँ जुन संसदभित्र भएका नेताहरूमा वामदेव गौतमले कुनै गृहमन्त्री हुँदाखेरि अब सर्टेन लेभलमा सुन तस्करी बढेको देखिएको कारणले पनि यस्तो आरोप लगाएका होलान्, तर वामदेव गौतमले स्वयं त सुन तस्करी गरेका छैनन्। र अर्को कुरा के छ भन्दाखेरि वामदेव
छन् या छैनन् भन्ने प्रेम कैदी किन विश्वस्त छन् कि छैनन्? त्यो त हुन्छ नि, त्यो अनुसन्धान गर्ने निकायहरूले गर्ने विषय होला नि त। छैनन् भनेर के आधारमा भनिरहनु भएको छ?
अनुसन्धान गर्ने निकायले अहिलेसम्म रिपोर्टिङ भएको कसैले त्यहाँ लेखेर दिएको भए अहिलेसम्म अनुसन्धान हुँदैन थियो, कुनै अखबारले लेख्दैन थिए। तर यहाँ व्यक्तिगत रूपमा चाहिँ कुरा आएको हुनाले मैले त्यो कुरा भनेको हुँ तपाईँलाई। व्यक्तिगत रूपमा कसैले त्यस्ता कुरा गरे भनेपछि भित्र ब्याकबाइटिङ त हुन्छ नि सबैको, होइन? तर तपाईँले एउटा कुरो विचार गर्नुहोस्, वामदेव गौतम भनेको मान्छे कतिपय नेपालका अहिले राष्ट्रिय नेताहरू मसँगै जेल परेका छन्, मसँगै चाहिँ त सङ्घर्षमा हिँडेका छन्, मसँगै खेत खलिहानहरूमा हामीले राजनीति गरेका छौँ, होइन? मैले उनीहरूको बारेमा रिपोर्टिङ गरेको छु, म को कस्तो मान्छे हो भनेर सबैलाई म चिन्छु। र अहिलेका राजनीतिक नेताहरू कस्तो मान्छे कुन ब्याकग्राउन्डबाट आएको छ, ऊ राजनीतिक रूपमा प्रतिबद्ध मान्छे हो कि होइन भनेर म सबैलाई चिन्छु। त्यसैले गर्दा मैले एनजिओबाट अहिले चाहिँ मुला चाहिँ फुलेका यी नेपाली काङ्ग्रेसका चाहिँ सभापति लड्छु भन्ने युवा नेताहरूभन्दा जनसङ्घर्षमा चाहिँ खारिएका र जेल नेल राष्ट्रको लागि चाहिँ आफ्नो जीवन बलिदान दिएका चाहिँ नि पुरानो पुस्ता चाहिँ उपयुक्त छ भनेर मैले भनिरहेको छु तपाईँको। किन त्यसो भन्ने त भन्दाखेरि वामदेव गौतम र तपाईँ युवराज खतिवडाको बिचमा तुलना गरौँ। युवराज खतिवडा भने को हो? तपाईँको हिजो राष्ट्रवादी विद्यार्थी मण्डलको सदस्य थियो, मैले राजनीति गरेको धेरै वर्षपछि, र त्यसपछि उनी गएर कहाँ भए? तिनीहरूले मण्डलीहरूले नै उनलाई राष्ट्र ब्याङ्कभित्र छिराए, कर्मचारी भए, युएनडिपीको जागिर खाए, सुविधाका पदहरूमा बसे, अहिले खुसुक्क कताबाट आए। त्यो मान्छेको तुलनामा वामदेव गौतम भनेपछि त ऊ त हामीले चाहिँ बर्दियाका चाहिँ जङ्गलहरूमा चाहिँ नि ऊ चाहिँ सङ्घर्ष गरेर आन्दोलन गरेर एउटा चाहिँ नि निरङ्कुश व्यवस्थाको लागि चाहिँ धराशायी पार्छु भनेर हिँडेका मान्छे।
तपाईँलाई जस्तो राष्ट्रिय सभामा वामदेव गौतम जान लाग्दाखेरि उहाँलाई त्यो पठाउने निर्णय हुँदाखेरि तपाईँ त खुसी नै देखिरहनु भएको रहेछ होइन? तपाईँको कुरा सुन्दाखेरि तपाईँलाई ठिक लागिरहेको छ, तर मैले भनेको सुन्नु न, तर जनताले जुन खालको असहमति जनाइरहेछन् र जुन खालको आक्रोश व्यक्त गरिरहेछन् नि, हारेको नेतालाई राष्ट्रिय सभामा पठाउने भनेर ती जनतालाई के भन्नुहुन्छ तपाईँ?
होइन होइन, म यो सिस्टम यो व्यवस्थासँग म सहमत मान्छे होइन। जनताको कुरै नगर्नुहोस् यहाँ, म त्यो जनतासँग सहमत पनि छैन। किन भन्दाखेरि अहिले यस्तो चाहिँ नि एउटा कोरोना स्क्याम ल्याएर सारा जनतालाई चाहिँ बन्दी बनाएर राखेको बेला बाहिरै निस्किन नसक्ने अमेरिकीहरूले बन्दुक ल्याएर आए, तपाईँको चाहिँ नि इङ्ल्यान्डका डक्टरहरू सडकमा आए, तपाईँको चाहिँ नि जर्मनीका सारा जनता सडकमा आए। अहिले कहीँ पनि चाहिँ लकडाउन पनि छैन, कहीँ कुनै निषेधाज्ञा छैन। तर यहाँ हामी किन निषेधाज्ञा भोगिरहेका छौँ? बेलारुसका राष्ट्रपतिले भने 940 मिलियन डलर मलाई दिने ल्यायो, म मेरो देशलाई धरोटी राख्दिनँ, म कुनै पनि लकडाउन गर्दिनँ, यसरी मेरो देशको अर्थतन्त्र तहस नहस गर्दिनँ, म पैसा खाएर राष्ट्रलाई बेच्ने मान्छे होइन भनेर बेला राष्ट्रपति आयो।
त्यसकारण ती जनताका आवाज नसुन्ने भन्ने तपाईँको कुरा होइन?
हो त जनता भनेर भन्ने कोही आएको छ मेरो पछाडि?
सामाजिक सञ्जालमा जे जे भइरहेछ।
मैले तपाईँको 6 महिनादेखि यो लकडाउनको र यो सम्पूर्ण स्क्यामको विरुद्ध म बोलिराखेको छु। मैले सारा भयभरको चाहिँ नि भ्रष्टाचारको विरुद्ध म बोलिराखेको छु। भयभरको चाहिँ नि तपाईँको देशको अर्थतन्त्र चाहिँ तपाईँ 8% चाहिँ नि यसको ग्रोथ गर्छु भनेर भन्ने बजेट भाषणमा, फेरि बिचैमा 6% भन्ने, फेरि अहिले चाहिँ नि -2%मा झारेर देशको अर्थतन्त्र तहस नहस गर्ने अर्थमन्त्रीलाई यो चाहिँ नि यो किन यस्तो, यसले यसको यो अपराध बापत राष्ट्रलाई आर्थिक रूपमा धराशायी गरेको अपराध बापत त्यो मान्छेलाई चाहिँ तपाईँको जेल हाल भनेर माग गरेको भए जनताले भनेको कुरा म सही भन्ने थिएँ। अब त्यस्तो अर्थमन्त्री ठिक छ भनेर अनि वामदेव चाहिँ नि गलत हो भनेर भन्ने जनता कस्तो जनता थियो? त्यस्तो जनतालाई चाहिँ मैले चाहिँ म हैरान छु त्यस्ता जनतासँग।
तर बहुमत त त्यस्तै जनताको छ नि। तपाईँले जस्तो सामाजिक सञ्जालमा तपाईँ एकदम, मैले अघि नै भन्ने, एकदमै अपडेटेड एकजना विश्लेषक, एकजना वरिष्ठ पत्रकार हो तपाईँ, होइन? सामाजिक सञ्जालमा तपाईँले यस्ता पोस्टहरू देख्नु भएको छ वा वामदेव गौतम तपाईँलाई शुभकामना, हारेर पनि तपाईँ राष्ट्रिय सभामा जानुभयो, यो त हाम्रो लागि कस्तो गर्वको कुरा हो, क्या खुसीको कुरा हो भनेर देख्नु भएको छ?
होइन, त्यस्तो भन्नेहरू पनि छन्। त्यस्तो कुराहरू कुनै प्रचार प्रसार अब दूतावासले लागेर, कुनै अन्तर्राष्ट्रिय शक्तिहरूले लागेर यहाँ चाहिँ तपाईँको कसैलाई उचाल्ने कसैलाई थचार्ने कामहरू भइरहेको छ। तर त्यस्तो कुराहरूमा अब आफ्नो प्रचारबाजीमा वामदेव नलागेर पनि र वामदेवका आफ्ना मान्छेहरू पनि अग्रसर नभएर पनि यस्तो कुरा नआएको होला। उनीहरूले किन भन्दाखेरि पार्टीले गरिराखेको छ। वामदेव गौतम आफू जाने भने होइन नि, त्यो त नेकपाले लिएर जाने हो।
उहाँको इच्छा, उहाँको पटक पटकको त्यो इच्छा भइसकेपछि नेकपाले निर्णय गरे हो नि त्यो त।
नेकपाको सचिवालयले होइन, नेकपाको सचिवालयले उहाँ चुनिएर पनि जान सक्नुहुन्थ्यो। बालाजुतिर एकजना सांसद के मानन्धर भन्ने राजीनामा दिएर उहाँ त्यहाँबाट उठ्ने भन्ने कुरा पनि भएको थियो। उता पश्चिमतिर पनि डोल्पाको सांसदले पनि म राजीनामा गर्छु भनेर भनेका थिए। कति मान्छेहरूले उहाँको लागि चाहिँ सेक्रिफाइस गर्न तयार थिए, तर उहाँले ती कुराहरूसँग त्यस्तो पदलोपता उहाँले देखाउनु भएन। अहिले चाहिँ नि तपाईँको कार्यकारणले जब चाहिँ तपाईँको यो सरकारका क्रियाकलापलाई यसलाई भित्रै पसेर केही सहयोग गर्ने सायद उहाँको मनसायले अथवा त्यस्तो प्रकारको सन्तुलन कायम गर्नका लागि उहाँले इच्छा व्यक्त गर्नुभयो। र यसले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि वामदेव यदि त्यहाँभित्र गएर नेकपाको एकता बच्छ, देशले एउटा चाहिँ नि राजनीतिक अस्थिरताबाट मुक्ति पाउँछ र एउटा राम्रो राष्ट्रलाई चाहिँ एउटा राम्रो चाहिँ केही गतिलो काम गर्ने त्यस्तो भनौँ न, यो दुई तिहाई सरकार भनेको छ, जनता चाहिँ सडकमा भोगै नाङ्गै देश चाहिँ धराशायी भइराखेको छ र कस्ता कस्ता नचाहिँदा कामहरू भइराखेका छन्।
अनि वामदेव गौतम अब राष्ट्रिय सभामा जाने बित्तिकै अब ठिकठाक हुन्छ त त्यसो भए?
होइन, उहाँको पनि त हामीले हेर्छौँ नि, उहाँले गलत काम गर्नुभयो। उहाँका धेरै राम्रा राम्रा मान्छे, कृषि मन्त्री कति राम्रो मान्छे गएको नि घनश्याम, अब अहिले जनता मल पाइन भनेर हाहाकार भइराखेको छ। तर अब चाहिँ तपाईँको चाहिँ नि घनश्याम भुसालले केही गर्न सक्ने स्थिति छैन, किनभने त्यो अधिकारी भन्ने उसको घरबटी प्रचण्डको, अब कसले उसलाई हल्लाउन सक्ने? त्यस्ता मान्छे छन्, सारा किसानहरू बिना मल रोइराखेका छन्। अब त्यस्तो कुराहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो कतिपय बेला चाहिँ मन्त्रीको हैसियतले पनि नभ्याउने कामहरू भइराखेका हुन्छ, त त्यस्ता दबावहरू हुन्छन्। त्यो भोलि वामदेवले त्यस्तो दबावमा परेर केही काम गर्न सकेनन् भने त हामीले के भन्ने? तर वामदेवको ब्याक हिस्ट्री हेर्ने हो भने वामदेव भने कस्तो नेता हो, खुकुरी लिएर कालापानीतिर दौडेको मान्छे हो र उसले आफ्नो काठमाडौँको चाहिँ नि कुनै पनि सत्ता अथवा अन्तर्राष्ट्रिय आशीर्वादमा कुनै एउटा सत्ताको पक्षमा नगएर, राष्ट्रघात नगरेर राष्ट्रको पक्षमा खुकुरी लिएर उभिएको मान्छे हो नि। त्यसैले गर्दा वामदेव र अरू नेताहरूको बिचमा तुलना गर्दाखेरि पनि हामीले विचार गर्नुपर्छ। र वामदेव भनेको चाहिँ एउटा चाहिँ राष्ट्रको पक्षमा सदैव खडा हुने मान्छे रहेछ र त अहिले वामदेवलाई अपरासमा लाँदा साथ अनेक थरी कथा आए नि, ती पनि धेरैजसो कस्ता मान्छेबाट आए भन्दाखेरि
तर हारेकाहरूको जो कोही नेतालाई लगेको भए पनि विरोध त भइ नै हाल्थ्यो नि, हुँदैन थियो त?
होइन, अहिलेसम्म गरेकै थिएनन्। अहिले किन गरे भने वामदेव जाँदा साथ ती धेरै शक्तिलाई धक्का पर्ने रहेछ, त्यसैले गर्दा उनीहरू अगाडि नै चनाखो भएर यो सब कथा अगाडि ल्याइरहेका छन्।
वामदेव गौतम भनेपछि तपाईँको एकदम त्यो आश लाग्दो नेता हो तपाईँको नजरमा अब।
अनि त्यस्तो होइन, यी नेता त यो पार्टी यो नेता यिनीहरू त मैले चाहिँ नि त्यागेका संशोधनवादीहरू हुन्, यिनीहरू चाहिँ नि
अनि अरू अरू त्यस्ता हुन्, वामदेव गौतम चाहिँ ठिक होइन?
होइन, तुलनात्मक रूपमा चाहिँ नि राष्ट्रियताको सवालमा वामदेवका केही गतिला कामहरू छन्, त्योप्रति राष्ट्र ऋणी छ। अन्यथा वामदेवजीले पनि धेरै कुनै गतिलो पार्टी समात्नु भएको छैन र तपाईँको चाहिँ नि उनीहरूसँगै
नेता चाहिँ राम्रो हो, उहाँले समातेको पार्टी चाहिँ गलत हो।
होइन, त्यस्तो पनि भन्न मिल्दैन। उहाँका केही गतिला कामहरू छन्, उहाँले केही गतिला योगदानहरू छन्।
जस्तो के के छन् भन्नुहोस् त, के के राम्रो राम्रो काम के के गर्नुभएको छ वामदेव गौतमले? त्यो भएर प्रेम कैदीले के भनिरहेछ भने प्रतिनिधि सभामा पराजित नेता राष्ट्रिय सभामा जाँदाखेरि प्रेम कैदी समर्थन गरिरहेछ। के के राम्रा काम गर्नुभएको छ वामदेव गौतमले?
होइन, मैले समर्थन गर्ने त मेरो त समर्थनको अर्थ पनि छैन, मेरो त खालि एउटा चाहिँ तपाईँको
होइन, एक हिसाबले तपाईँ जतिको एकजना विश्लेषकले बोलेको ठुलो अर्थ रहन्छ नि।
होइन, मैले एउटा यो मैले भनेको खालि एउटा कुरो के हो भने यो जुन प्रकारको अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्ने छ नि, हो त्यो चलखेलको सन्दर्भमा मात्रै मैले यो कुरा गरिरहेको छु। वामदेवको राम्रो काम भनेको मैले अहिले पनि तपाईँलाई भने जस्तो चाहिँ कालापानीमा जो खुकुरी लिएर वामदेव गयो, त्यो राजनीति राष्ट्रियताको पक्षमा दह्रो अडान वामदेवले लिए। त्योभन्दा अगाडि टनकपुरको सवालमा वामदेव र धेरै ठुलो पार्टीहरूको त्यति बेला भनौँ न मदन भण्डारीहरू लगायतका अरू विभिन्न निर्मल लामा लगायतका सारा कम्युनिस्टहरूले त्यति बेला राम्रो अडान लिएका थिए। र त्यसमा चाहिँ तपाईँको इभन भित्रबाट गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईहरूको समेत समर्थन थियो त्यति बेलाको त्यो आन्दोलनकारीहरूलाई। त्यति मात्रै नभएर वामदेव एउटा राम्रो किसान नेता पनि हुन् अनि शिक्षक सङ्गठनमा पनि उनी शिक्षकको हैसियतले पनि गाउँमा काम गरेका मान्छे हुन् र उनी चाहिँ वास्तवमा चाहिँ धेरै नै राष्ट्रप्रति उनले यदि इन्डियासँग कम्प्रोमाइज गरेको भए अहिले उनले चाहिँ केपी ओली, झलनाथ खनाल वा माधव नेपालको पछाडि हिँड्नु पर्दैन थियो। उनले त्यति बेला पनि त्यो गरे। अर्कोतिर के गरे भन्दाखेरि यो जुन माओवादीहरू छन् नि, यिनीहरूलाई चाहिँ यो अहिले चाहिँ एकीकरणमा ल्याउने र शान्तिपूर्ण धारमा ल्याउने पनि यहाँदेखि प्युठान पुगेर, यहाँदेखि लखनऊ पुगेर, यहाँदेखि चाहिँ तपाईँ सिलगढी पुगेर सारा कामहरू गर्ने पनि वामदेवै हुन्। र त्यति मात्रै नभएर वामदेवले एउटा राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा धेरै हन्डर खाएका मान्छे हुन्। अरू कम्युनिस्ट
भनेपछि त तपाईँको कुरा सुन्दा त अहिलेका समकालीन नेताहरूमा सबैभन्दा मान्नुपर्ने, सबैले वाह वाह गर्नुपर्ने नेता त वामदेव गौतम नै हुनुहुँदो रहेछ होइन?
होइन, त्यस्तो एकदमै वाह वाह किन गर्न मिल्दैन भने उहाँले जस्तो चाहिँ तपाईँको चाहिँ नि वाह वाह गर्नुपर्ने नेताहरू चाहिँ त एउटा त यो 12 बुँदे गरेर आउनेमा कोही पनि छैनन्, तिनीहरूलाई मैले वाह वाह गर्दै गर्दिनँ।
अहिलेका नेताहरूमा अनि गरिरहनु भएको छ तपाईँले अघिदेखि
तर मैले चाहिँ तुलनात्मक रूपमा मैले कुरा गर्दाखेरि अब तपाईँको मोहन चन्द कहाँ छन्, सिपी मैनाली कहाँ छन्, मोहन विक्रम कहाँ छन्, मोहन वैद्य कहाँ छन्, राष्ट्रको लागि भनेर चाहिँ तपाईँको चाहिँ नि राष्ट्रघात भइरहेको छ, नदी नाला बिक्री भइरहेका छन् भनेर जङ्गलमा पसिरहेको नेत्रविक्रम चन्द कहाँ छ?
तुलनात्मक रूपमा।
अनि तिनको तुलनामा सत्ताको गलियारामा गएर आफ्नो कम्युनिस्ट क्रान्तिको चाहिँ सिद्धान्तलाई चाहिँ तपाईँको थोर बहुत सम्झौता गर्ने नेताहरूलाई मैले धेरै हाइलाइट गर्नुपर्ने जरुरी छैन। तर मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले जसरी हमला भएको छ नि, जस्तो केपी ओलीलाई म सबभन्दा उहाँको आलोचक हुँ। मैले उहाँले गरेका जति पनि गलत काम छन् त्यसको अग्रभागमा आएर मैले त्यसको भण्डाफोर गरेँ। तर जब केपी ओलीले तपाईँको चाहिँ लिम्पियाधुरासम्मको नक्सा पुनर्स्थापित गर्नुभयो, संसदबाट पास गर्नुभयो, यस्ता अन्य पनि संसदमा केही लोभलाग्दा देशभक्तिपूर्ण काम गर्नुभयो, मैले केपी ओलीले ठिक काम गरिरहेको छ, अब केपी ओलीको सरकारलाई अहिले अपदस्थ गर्नुहुन्न भने र तपाईँकै टेलिभिजनबाट यो कुरा भनेको छु मैले।
अहिले मान्छेहरूले एउटा तपाईँले भन्नुभएको छ, तपाईँका प्रति एउटा आशंका पनि मान्छेहरूले गर्न थाल्यो, के हो तपाईँले नै भनिदिनु होला। जस्तो कुनै बेला केपी ओलीको एकदम कट्टर आलोचक झैँ देखिने प्रेम कैदी, नेकपाका माथिल्लो तहका नेताहरूको कट्टर आलोचक र नेकपाकै एक खालको त्यो आलोचक देखिने प्रेम कैदी अहिले केपी शर्मा ओलीको पनि प्रशंसा गर्न थालेको छ। अनि पराजित नेता वामदेव गौतम जो राष्ट्रिय सभामा जाँदै हुनुहुन्छ र त्यो मन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँको पनि प्रशंसा गरिरहेछ भनिसकेपछि प्रेम कैदीलाई कहीँ कतै यसो नियुक्तिको त्यो आश, त्यो प्रलोभन दिएको छ र प्रेम कैदी अहिले खुबै ताली पिटिरहेछ भनेर भनिरहेछन्, के भन्नुहुन्छ?
त्यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि नि, यो धेरै ठुला ठुला चाहिँ पदहरू भागहरू मैले धेरै पहिले प्राप्त गरिसकेको। मेरो चाहिँ तपाईँ मेरो पारिवारिक संस्कारको एउटा उदाहरण भन्छु तपाईँलाई। 2036 सालमा जब कालीकोटमा तपाईँ कालीकोटबाट रेड क्रसमा मेरो नाम हालेछ, किनभने रेड क्रसले नेपालबाट मान्यता फिर्ता लिने भयो, एकपक्षीय पञ्च मात्र राख्यो भनेर, अनि विपक्षीहरू खोजी खोजी त्यहाँ नाम राख्ने, मेरो नाम राखिएछ। अनि अरू सबै पदाधिकारीहरूको दुई दुई लाइन जीवनी लेखेछ सिडिओले, मेरो चाहिँ पुरै गृहको 12-15 पेजको फाइल पठाइदिएछ। बुझ्नुभयो त? मैले त्यहाँ 1.5 लाख विद्यार्थी लगेर इन्डियन एम्बेसी घेरिसकेका मान्छे, अब मेरो त फाइल त ठुलो हुने नै भयो, 50औँचोटि जेल गएको मान्छे, मेरो त फाइल हुने नै भयो। अनि त्यो सम्पूर्ण चाहिँ जब त्यो त्यति बेला कि रेड क्रसकी चिफ प्रिन्सेप शाहको टेबलमा पुग्यो, प्रिन्सेप शाहले कालीकोटका रेड क्रसका चिफ विष्णुबहादुर शाही अहिले पनि जीवित हुनुहुन्छ र नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, उहाँलाई बोलाएर ल प्रेम कैदी भन्ने मान्छेलाई मन्त्री अञ्चलाधीश के खान्छ, यसलाई दिनु पऱ्यो, यसलाई यो त धेरै खतरा मान्छे रहेछ पञ्चायतको लागि र राजतन्त्रको लागि, यसलाई दिनु पऱ्यो भनेर आइसकेपछि अनि उहाँ चाहिँ प्रिन्सेप शाह कहाँबाट सिधै कुपन्डोलमा मेरो डेरामा आइपुगे विष्णुबहादुर शाही। अनि गोप्य कुरा गर्नु थियो, के गरौँ, मेरो डेरामा जाउँ, म इच्छामती लज बागबजारमा बस्छु भनेर उहाँले लिएर जानुभयो। अनि मसँग मेरो जेठो बाउ कर्णाली अञ्चलबाट 2007 सालको क्रान्तिमा भाग लिने डाक्टर केआई सिंहका साथी र चाहिँ योगी नरहरिका क्लास फेलो क्षेत्रबहादुर साई, डिठा क्षेत्रबहादुर साई भन्ने मेरो जेठो बाउ, उहाँलाई उहाँ र म गएर बस्यौँ। अनि बाइ the way अनि विष्णुबहादुर साई मेरो नाताले पनि नजिकै मान्छे, उहाँले चाहिँ हाम्रो कैदीजीको लागि एउटा अफर छ, कहीँ कुनै एउटा नियुक्ति लिनु पऱ्यो भने मिनिस्टर सिनिस्टर अथवा अञ्चलाधीश सञ्चलाधीश यस्तो केही पद लिनु पऱ्यो भनेर उहाँले अफर गरेपछि अनि मैले भने मेरो जेठो बाबु हुँदाहुँदै मैले बोल्नु भएन, मेरो बाबालाई सोधौँ भने मैले। अनि मेरो बाउले चाहिँ त्यहाँ अब खाना पनि खाइरहेका थियौँ हामी। अनि उहाँले के भनिबक्स्यो भने मेरो छोराहरूलाई मैले कुनै सामन्तीको चाहिँ नि हुक्के बैठके दास होलान् भनेर पढाएको होइन र यस्तो कुनै प्रकारको नियुक्ति लिनु हुँदैन।
त्यो भएर पनि अहिलेतिर त्यस्ता प्रस्तावहरू आयो भने पनि अस्वीकार गरिदिनुहुन्छ।
हो, अब तपाईँलाई म भनौँ, एउटा भारतीय सबभन्दा बहुत ठुलो नेताले कुनै समयको एउटा कार्यकारी प्रमुखले मलाई गिरिजा बाबुको क्याबिनेटमा डिपिएम प्लस फोरेन मिनिस्टरको लागि उहाँले हामी सिफारिस गर्छौँ, तपाईँ हुनु पऱ्यो भन्नुभयो। र मैले भने म भोलि कुरा गर्छु भनेर त्यहाँबाट म राति नै भागेर
अहिले तपाईँले भने जस्तो अब त्यो मन्त्रीका त्यो प्रलोभनहरू आश्वासनहरू त आउँदैनन्, किनकि तपाईँ त मन्त्री नै बनाउने कुरा आएछ र मन्त्री नै बनाउने भनेका छन्
यिनीहरू चाहिँ नि मलाई त धेरै होइन अहिले आइरहेका छन्, मलाई आउँदैन, मलाई किन नआउने के? अनि यिनी के कुरा गर्नुभएको छ भाइ? मन्त्री चाहिँ मन्त्री खाने भए त जति बेला पनि दिन्छन् नि मलाई, किन दिँदैन?
यति बेला। अहिले नेकपाको यो करिब करिब 2/3 बहुमत भएको बेला प्रेम कैदीलाई दिन्छन्?
2/3 बहुमत उनीहरूको त, उनीहरूको लागि त मभन्दा लोभलाग्दो मान्छे त अर्को कोही हुनै सक्दैन। तपाईँ कुनै पनि प्रस्ताव किन आउँदैन?
प्रस्ताव आएछन्, कसले गरे भन्नु त, कसले गरे?
होइन, प्रस्ताव चाहिँ त्यस्तो हिम्मत नगरेर नगरेका पनि हुन सक्छन्, तर उनीहरूको चाहिँ जहिले पनि मलाई के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ मूलधारमा आउनुहोस्। र यो कुरा कसरी भएको छ भन्दाखेरि एकचोटि एउटा नेकपाको सब सुन्नुहोस्, नेकपाको एउटा नेता हुनुहुन्छ, उहाँको नाम पनि भन्न सक्छु म, तर अहिले आज नभनौँ।
अलि छोटोमा भनिदिनु होला।
उहाँको कोठामा, उहाँ सुदूरपश्चिमको एउटा नेताको कोठामा सारा चाहिँ यो कम्युनिस्ट पार्टीका कार्यकर्ता बसिरहेको बेलामा अनि कार्यकर्ताहरूले भनेछन्, कमरेड तपाईँलाई यहाँ चाहिँ नि यो प्राइम मिनिस्टर हुने ल्याकत, पार्टीको अध्यक्ष हुने ल्याकतको मान्छे तपाईँलाई चाहिँ डिपिएम किन दिन्न भनेर भनेपछि उहाँले भन्नुभएछ कि हाम्रो क्षेत्रमा प्राइम मिनिस्टर पार्टी अध्यक्ष हुने एउटा मात्रै मान्छे छ, तर दुर्भाग्य ऊ मेन लाइनमा आउँदैन भनेपछि अनि त्यहीँ बसिरहेका प्रकाशबहादुर शाह भन्ने अहिले गृहमन्त्री छन् राज्य नम्बर 7 का, उनले भनेछन् तपाईँले कुरा गर्नुभएको कमरेड उहाँको नाम प्रेम कैदी हो अनि अरू को हुन्छ भन्नुभएछ उहाँले। बुझ्नुभयो? मैले पोलिटिक्स सिकाएका मान्छेहरू अहिले तपाईँलाई थाहा छ कि छैन, अस्ति भर्खरै यो हो टिभीमा तपाईँको लेखराज भट्टजीले एउटा अन्तर्वार्ता दिनुभयो, मेरो गुरु प्रचण्ड होइन, मेरो गुरु प्रेम कैदी हो भन्नुभयो उहाँले। बुझ्नुभयो? र अहिलेका जो मिनिस्टर छन्, जब उनीहरू मेरा चेला छन् भने म के उनीहरूको मातहत मुनि बसुला त? मैले कुन पद पाउँला त्यहाँ? तपाईँले कल्पना गर्नुहोस् न। म मात्रै एक्लो पत्रकार थिएँ जो झापाका समग्र विद्रोहीहरूको पक्षमा काम गर्थे। म मात्रै यस्तो पत्रकार हुँ जसले अहिले पनि प्रचण्डले भन्छ हामीलाई सङ्घीयताको मुद्दा र हामीलाई माओवाद सिकाउने मेरो दाइ प्रेम कैदी हुन्छ।
त्यसो भए प्रेम कैदी फ्याट्ट, त्यसो भए फ्याट्ट प्रेम कैदी यही बिचमा सुन्नु न, अहिले फ्याट्ट यही बिचमा प्रेम कैदी मन्त्री बनिदिनु भयो, मन्त्री बन्नुभयो भने पनि हामीले त्यत्रो आश्चर्य चाहिँ नमान्यो हुने रहेछ होइन? हुन चाहिँ
होइन होइन, त्यो कुनै आश्चर्य पनि नमान्नुहोस् र त्यसको बारेमा सोच्नु पनि नराख्नुहोस्। किन भन्दाखेरि मभन्दा जुनियर मान्छे प्राइम मिनिस्टर भएको ठाउँमा म गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मन्त्री बन्छु भनेर तपाईँले कसरी भन्नुभएको? पोलिटिक्समा हरेकको आफ्नो आफ्नो प्रोटोकल हुन्छ। म कतिपय सभाहरूमा देखिन्न, म कतिपय कार्यक्रममा जान्न, किन भन्दाखेरि कुनै सेक्रिफाइस नगरेका मान्छेहरूलाई प्रोटोकलमा माथि राखेपछि मैले जान मिल्छ त?
अब अन्तिममा तपाईँ अब विश्लेषक एकजना वरिष्ठ पत्रकारका रूपमा मात्रै अब रहिरहने कि अब यी जसरी अहिले तपाईँले केपी शर्मा ओलीलाई पछिल्लो समयमा उहाँ राम्रो भनेर भनिरहनु भएको छ, वामदेव गौतमले जो राम्रो गरिरहनु भएको छ उहाँ राम्रो नेता भनेर भनिरहनु भएको छ, नेकपाले अब तपाईँ हाम्रै पार्टीमा माथि आउनुपर्छ भनेर त्यो प्रस्ताव ल्याएर ल्यायो भनेदेखि प्रेम कैदीलाई नेताका रूपमा पनि देखिन्छ, चिनिन्छ।
मूलधारको राजनीतिको भनेको है।
होइन होइन, उहाँहरूले त्यस्तो ल्याउन सक्नुहुन्न।
फेरि
किन ल्याउन सक्नुहुन्न भन्दाखेरि प्रेम कैदी त्यहाँ गयो भने हुडल्ने काम गर्छ। उहाँहरूका कतिपय साथीहरू त्यहाँभित्र आफूलाई पार्टीलाई शासन सत्तामा टिकाइराख्न एमसिसी पनि ठिक हो भन्ने पक्षमा हुनसक्छ, तर म त त्यस्तो भन्दिनँ। कतिपय साथीहरूले ल यो प्रस्ताव अगाडि धेरै नबढाउँ, संयुक्त राष्ट्रमा नलैजाउँ भन्न सक्छ। म त्यहाँ गएँ भने त लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न त्यहाँ लिएर जान्छु। दोस्रो कुरा, म नै त्यो व्यक्ति हुँ जसले चाइनिजहरूले अहिलेसम्म सुशील कोइरालाको समयमा पठाएको चिठीको जवाफ किन नदिएको लिपुलेखको बारेमा? लिपुलेखमा उनीहरूले सिग्नेचर किन गरे? यसको प्रश्न म त्यहाँ गएँ भने उठाउँछु नि। त्यसैले कतिलाई चाइनासँगको आशा पनि नमिल्ला भने म त्यहाँ किन अटाउन्न भन्दाखेरि त्यो कस्तो छ भन्दाखेरि म विचारले ओतप्रोत मान्छे। एउटा हात्ती झोपडीमा गएर बस्न सक्छ? हात्ती सार चाहिन्छ मलाई त्यहाँ त्यस्तो क्षमता, त्यस्तो एउटा
कुन छ त हात्तीसार जस्तो त्यो पार्टी चाहिँ या छैन?
हो त्यस्तो पार्टी अब भविष्यमा बन्दै जान्छ। नेपाली जनताको चेतना सँगसँगै हात्तीसार बन्दैन भन्ने के छ र?
जनतै छैनन् भन्ने ढङ्गले भनिरहनु भएको थियो कि यस्ता पनि जनता हुन्छन् भनेर।
होइन, मैले अहिले सामाजिक सञ्जालमा आएका केही चाहिँ तपाईँको मान्छेहरूले, तपाईँको मान्छेहरूको कुरा गर्नुभयो तपाईँले। मैले भने जनता त अब चाहिँ नि कोटी कोटी नेपाली जनता भन्दा हामी चाहिँ नि फरक धारमा जाने कुरा पनि भएन। जनता भनेको जो देशभक्त जनता छन् उनीहरूले आफ्नो बोली चाहिँ धेरै चाहिँ अगाडि नल्याएको पनि हुनसक्छ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गेम हुन्छ क्या, तपाईँको जो सबभन्दा भ्रष्ट छ त्यो मान्छे कहिले सेलिब्रिटी भइरहेको हुन्छ, जो सबभन्दा चाहिँ तपाईँको चाहिँ नि गए गुज्रेको छ, राष्ट्रघाती छ, तपाईँको त्यो मान्छे पपुलर नेता भइरहेको हुन्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँलाई हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
एपी न्युज यात्राले चाहिँ नि जसरी अब सशक्त रूपमा राष्ट्रका मुद्दाहरू उठाउने र हामीहरू जस्तो सबैले चाहिँ एक प्रकारले कर्नर पारेको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ हैकममा चल्ने कर्पोरेट मिडियाले कर्नरमा पारेको मान्छेलाई तपाईँले मौका दिनुभयो, तपाईँलाई धन्यवाद। जय गोरख।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।